यो हैन, अनि त्यसपछि एक पाटो यो छुट्याएँ। Oh my God. Yes, skirt बनाउँछु, लाएर पनि देखाउँछु कस्ती देखिएँ म, हेर्नु होला। म आज च्यातेर यसको औषधि गर्छु, के गर्ने होला भन्दा भन्दै चाहिँ च्यातेर यस्तो स्कर्ट बनाएँ है। गाइस, जान्छ कि जाँदैन, तपाईँ पनि किन्नु होला न भयो भने है। कम्पनीलाई सोध्छु कि फेरि म यिनीहरूको बेइज्जत गर्न त कहाँ होइन भने चाहिँ कहाँ पछि पर्छु र फेरि। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा हैन। मैले चाहिँ यो के अरे अब भन्यो भने तपाईँहरूलाई हाँसो लाग्ला फेरि हैन, कता बेर मऱ्यो है। 50 जाने सुरुवाल किनेको थिएँ क्या हैन। मैले यो सुरुवाल एकचोटि लगाएँ, धर्रै च्यातियो कहाँ भनेर तपाईँले थाहा पाउनु भयो होला हैन, भनिराख्नु पर्दैन। अनि मैले यो सुरुवाललाई चाहिँ के सोचेँ भने मैले काट्दिएँ क्या, हेर्नु न यो स्कर्ट जस्तो भयो क्या यो। मैले बिच के सोचेँ भने अब यत्रो 250 को त सदुपयोग गर्नु पर्यो। एक पाटो यो हैन, अनि त्यसपछि एक पाटो यो छुट्याएँ। अब म के गर्दैछु भने मसँग टेलर त छैन साथीहरू हैन, अनि अब यसलाई उल्टो बनाएर चाहिँ घरमै हैन यसरी के साइड साइडबाट सिलाएर चाहिँ यसलाई म स्कर्ट बनाउँदैछु। यो मेरो आइडिया कस्तो लाग्यो भन्नु होला। यो पहिलो हो है, मेरो अर्को पनि छ एउटा, त्यसलाई पनि च्यात्याएको छु है। अब किनभने मलाई चाहिँ खास मैले ठेलामा लुगा किन्ने चाहिँ कसम प्रमिस सस्तो भनेर पनि होइन हैन, मैले कसम ठेलामा लुगा किन्ने सस्तो भनेर होइन साथीहरू, मलाई चाहिँ माया लाग्छ कि मान्छेहरू देखेपछि बिचरा कठै गएर मैले किनिदिएँ भने के भन्ने हुन्छ, दिउँसभरि ठेला गुडाएर हिँड्नुहुन्छ भने जस्तो लागेर किन्छु। अनि त्यसपछि के हुन्छ, किन्न त किनिहाल्छु कि, तर धरर एकचोटि लाएर यसरी बस्नुपर्छ कि यस्तै बुढामा धरर च्यातेर बर्बाद हुन्छ कहाँ भनेर तपाईँले थाहा पाउनुभयो, मैले भन्नु पर्दैन। अब हेर्दै गर्नु होला, म कतिको एउटा स्कर्ट बनाउँछु, लाएर पनि देखाउँछु कस्ती देखिएँ म, हेर्नु होला। आजको काम मेरो यही छ। म यता छु। ओके गाइस, मैले चाहिँ यस्तै ब्ल्याङ्केट सुरुवाल मैले अघि नै एक्सप्लानेसन गरिसकेँ, त्योबाट चाहिँ मैले यो स्कर्ट बनाएँ। हेर्नु, आफै सिलाएर आफ्नै मेहनतले चाहिँ मैले यो स्कर्ट बनाएँ हैन। तर मैले मिस्टेक गरेँ कि होइन, होइन मिस्टेक होइन, मैले यो स्कर्ट बनाएँ हैन। तब अब लगाएर हेर्दा चाहिँ कस्तो देख्छ हेरौँ हैन। यो चाहिँ साइडमा हुन्छ, यो चाहिँ गोजी चाहिँ हैन, मैले आफैले सिलाएँ किनभने यो घर बस्दा मजाले तातो हुन्छ, किनभने यो नचाहिने नचाहिने ठाउँमा उद्रिनु भन्दा चाहिँ यो चाहिँ बेटर हुन्छ जस्तो लाग्यो मलाई। So I made this skirt हैन। मैले चाहिँ यहाँनिर थोरै अब हिँड्नलाई सजिलो होस् भनेर चाहिँ यो पनि राखेको छु के, यो खुल्ला राखिदिएको छु यता चाहिँ हैन। तपाईँ पनि च्यात्तेको च्यात्तै गर्छ भने त you can made this type of skirt हैन। अब म लगाएर देखाउँछु है तपाईँहरूकै अगाडि म कस्तो देख्छु, let's see है त। यस गोजी भएन त, हेर्नु त। घर बस्दालाई यहाँ यसरी ओपन पनि छ, यहाँ अलिकति ओपन राखेको छु, अगाडि पछाडि नै राखेको छु मैले चाहिँ। अब म कति देखिएँ भन्नु होला, मैले त राम्ररी देखाएको छैन टाढा आएर। ए यस्तो भयो, पछाडि पनि ओपन छ, अगाडि पनि ओपन छ हैन। तपाईँ पनि यस्तो बनाउन सक्नुहुन्छ। यो मेरो एउटा भयो, मेरो चाहिँ अर्को सेटको पनि च्यात्या छ, नेपाली कपडाको सेटको नाइट ड्रेसको पनि, त्यसको पनि म बनाउँछु। म कति देखेँ गाइस, टिकटक बनाउँछु ल अब। फेसन का है ये जलवा टिङ टिङ, खतरा देख्यो यार, मलाई त मन पर्यो साथीहरू, तातो पनि भयो। ल साथीहरू, मैले चाहिँ अर्को पनि बनाएँ, ए हेर्न सक्नुहुन्छ। अगाडि यस्तो, यो चाहिँ ट्याक्कै स्कर्ट जस्तो भएछ, यो चाहिँ पछाडि यस्तो।
अगाडि यस्तो स्कर्ट बनाएँ। अब यो कसरी बनाएँ भन्दा सिलाएँ, उधारेँ, के के गरेँ तपाईँहरूलाई पनि थाहा पाउनु भयो होला होइन अलिअलि त। सो कस्तो भयो भनिदिनु होला होइन। घर बस्दा चाहिँ एकदमै तातो हुन्छ क्या यो पनि होइन, यस्तो तातो भइरहेको मलाई त। अनि मैले फेरि यो त्यत्तिकै बिगारेको होइन क्या लुगाहरू, मैले यो लुगा बिगारेको रिजन चाहिँ उद्रिने क्या, च्यातिने पनि होइन, उद्रिने। अनि उद्रेपछि चाहिँ मलाई चाहिँ के गरौँ के गरौँ के गरौँ भयो होइन। अनि एउटा काम पनि हुने, फेरि मलाई त उद्रेपछि सिलाएर लाउनै मन नलाग्ने अर्को रिजन छ होइन। अनि के गरौँ गरौँ, यसलाई त म एकदम फेसन डिजाइनिङ गर्न मन लागिरहेको छ, यसलाई म आज च्यातेर यसको औषधि गर्छु, के गर्ने होला भन्दा भन्दै चाहिँ च्यातेर यस्तो स्कर्ट बनाएँ है त। फेसन का है ये जलवा जलवा, कस्तो देख्यो भन्नु है साथीहरू, मलाई त एकदम ब्युटिफुल देखाए जस्तो लाग्यो होइन। किन फाल्ने, घर बस्दा भइहाल्छ तातो न्यानो होइन। डिजाइनिङ फ्रक फ्रम सुरुवाल टु स्कर्ट, यो चाहिँ फेरि सुरुवालबाट बनाएको स्कर्ट है साथीहरू। यो मैले जावा यहाँ राखौँ है छोरीको यसमा राखेर, छोरीको स्कुटरमा राखेर ट्राई गरौँ कि। ल साथीहरू ट्राई गरौँ, let's try है त। आमा, पहिला अनबक्सिङ गरौँ कस्तो हुँदो रहेछ। Oh my God. Yes, I did it. भन्दाखेरि खोल्न यति हतार हुन्छ नि, जे देखे नि। यो के होला र, ब्याट्री होला। आवाज हाम्रोमा त प्लेनकै आवाज बढी आउँछ अरूको भन्दा नि, के सुन्नु छ र अगाडि। यो चाहिँ छोरीको क्रिसमसको, पोहोर सालको क्रिसमसको लुगा। म यसलाई चाहिँ ट्राई गर्छु है। यसमा भुवा छ, you can see it है गाइज, जान्छ कि जाँदैन तपाईँ पनि किन्नु होला न भयो भने है। हेर्नु है, यो वाइटमा कस्तो भुवा छ देख्नुभयो है। सो I'm gonna try, हुन्छ कि हुँदैन कि फोकटमा गयो पैसा है। खोइ त। किन त्यहाँको चाहिँ गएन, यहाँको चाहिँ जाने? खै त पङ्खा जस्तो त जाँदैन त यता। हेर्नु है, यो गएन, मैले गर्दा त गएन साथीहरू। यो के हो, एकचोटि सोध्नु पर्ला है। हेर्नु, जस्ताको जस्तै खै त गएको। मलाई शङ्का चाहिँ लागेको थियो नल्याउँ कि भन्ने होइन, त्यही पनि अब बच्चाको उफाल्नलाई भनेर ल्याइहालेँ। तर म यो कम्पनीलाई सोध्छु कि फेरि म यिनीहरूको बेइज्जत गर्न त कहाँ होइन भने चाहिँ कहाँ पछि पर्छु र फेरि। खै त काटेको, खै कसरी काट्ने हो?
यिनीहरूलाई म सोध्छु है। अनि के लेख्दो रहेछ? Do not use it to trim human hair. Please, please arrange and spread the repair clothes and slide them gently. Please clean up the storage box and avoid using directly to on clothes. Use with caution, longer wool fabric such as mohair, angora, rabbit hair. मैले त केही बुझिनँ, काम चाहिँ गरेन, जे होस् गाइज, होइन। सो I'm gonna ask, म हेर्छु एकचोटि म पो गलत छु कि, त्यसपछि म त्यसको रिजल्ट तपाईँहरूलाई भन्छु है त। साथीहरू, आजको मेरो क्रिएसन कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको भ्लग चाहिँ एकदमै सर्ट भयो होला, मिलाएर बुझिदिनु होला, होइन। सो म चाहिँ स्पाइसी खाँदैछु आज धेरै पछि। म आजकल खाजै खान छोडिसकेँ, दुब्लाउने चक्करमा पनि होइन, होइन, कस्तो खानै मन लाग्दैन खोइ किन किन। अनि आज फेरि भोक लाग्यो। अहिले खाजा खायो भने फेरि पछि खाना खानै मन लाग्दैन के, खोइ किन हो। अलिकति हेल्थमा केही समस्या पो आउनु थाल्यो कि जस्तो पनि लाग्दैछ, हस्पिटल नै जानुपर्ने छ है। सो त्यही हो गाइस, आज मैले टिकटकमा हाल्दाखेरि त स्कर्ट बनाएको त पुरा मान्छेले फन उडाउनु भयो। मान्छेको थट्स, मान्छेको त्योहरू कस्तो कस्तो छ है। त्यो लुगालाई फाल्न भन्दा मैले त्यसलाई सदुपयोग गरेँ नि, एटलिस्ट घर बस्दा लाउँदा त राम्रै छ नि त, होइन, न्यानो तातो हुन्छ नि त, होइन। अब के भनौँ म, केही छैन, it's okay. Fun उडाउनेले फन उडाइराख्नु, मेरो केही बिग्रिँदैन, म आफ्नो काम खुरुखुरु गर्छु। Thank you so much भन्दै do not forget to subscribe my YouTube channel. सबैजनालाई thank you and bye bye guys, bye.